नमस्ते सबैजनालाई, म डाक्टर किसोर खत्री, बालरोग विशेषज्ञ। म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाहरूको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म सबैजना अभिभावकज्यूहरूलाई स्वागत गर्न चाहन्छु। हजुरहरूले मलाई देश विदेशबाट, दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ। त्यसको लागि म सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। अबको केही बेर म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। हजुरहरूले आफ्नो शिशुको स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ भने टेक्स्ट गर्न सक्नुहुनेछ। र अहिले गर्मी दिनमा बालबालिकाहरूलाई, विशेष गरेर 2 महिनादेखि 2 वर्षसम्मको बालबालिकाहरूलाई पखाला, भाइरल डायरिया ह्वात्तै बढेको छ। यसको बारेमा मैले भिडियो पनि बनाएर राखिदिएको थिएँ, सायद धेरैजना अभिभावकज्यूहरूले त्यो भिडियो हेर्नुभयो होला। र यो भाइरल डायरिया हुँदैमा हजुरहरू नआत्तिनु होला। र यसमा पानी जस्तै छलछल्ती पातलो दिशा गर्ने, कहिले मकैको झोल जस्तो, कहिले हरियो, कहिले पहेँलो, विभिन्न रङ परिवर्तन गरेर बालबालिकाहरूले दिशा गर्ने गर्छ। पहिले बान्ताबाट, वाकवाकीबाट सुरु हुने यो भाइरल डायरिया बिस्तारै केही घन्टापछि बान्ता हुने र त्यसको केही घन्टापछि फेरि पखाला लाग्न सुरु हुन सक्छ। र भाइरल डायरिया हुँदा बालबालिकाहरूलाई शरीरमा पानीको मात्रा कम हुन सक्छ। त्यही भएर हजुरहरूले जति तलबाट बालबालिकाहरूले दिशा गर्छ त्यति नै जीवनजल पानी खुवाइराख्नु होला। सादा पानी पनि बेला बेलामा खुवाउनु होला। त्यस्तै गरेर दालको रस, भातको माड जस्ता चिजहरू पनि खुवाइराख्नु होला। र बालबालिकाहरूलाई 6 महिनाभन्दा माथिका बालबालिकाहरूलाई दही केरा खुवाउँदा पनि राम्रो हुन्छ। र कहिलेकाहीँ दिशा गर्ने ठाउँमा कार्बोहाइड्रेट धेरै लस हुँदा शरीरमा कार्बोहाइड्रेट नसोचिने र कार्बोहाइड्रेटको रस लस हुँदा बालबालिकाहरूलाई त्यहाँ एलर्जी भएर त्यो दिशा गर्ने ठाउँ वरिपरि छाला जाने, त्यो पेरियानल एक्सकोरिएसन हुने समस्या हुनसक्छ। त्यस्तो अवस्थामा त्यो ठाउँ सफाइ राख्नुहोला र जिङ्क अक्साइड भएको क्रिम लगाइदिनु होला। र बालबालिकाहरूलाई दिशा सफा गरिसकेपछि जहिले पनि आमाहरूले, बुवाहरूले, हजुरबुवा हजुरआमाहरूले स्वास्थ्यको ख्याल गर्नुहोला। साबुन पानीले राम्रोसँग हात धोएर मात्रै बालबालिकाहरूलाई स्तनपान गर्ने गर्नुहोला, नत्र त्यो पखाला फेरि पनि फैलिन सक्छ। र अहिले गर्मी दिन छ, डिहाइड्रेसन हुने डर हुन्छ। त्यही भएर प्रशस्त मात्रामा उनीहरूलाई जीवनजल पानी, त्यो बेला बेलामा सादा पानी पनि दिने गर्नुहोला। यो भाइरल डायरियामा एन्टिबायोटिकको कुनै पनि रोल हुँदैन। एन्टिबायोटिकले झन् शरीरमा नराम्रो असर पुर्याउन सक्छ। र यो कार्यक्रममा म बेला बेलामा आएर हजुरहरूलाई स्वास्थ्य सम्बन्धी परामर्श दिने गर्छु। हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्छ एकपल्ट कमेन्ट पनि लेखिदिनु होला। र हजुरहरूले कहाँ कहाँबाट यो कार्यक्रम हेरिरहनु भएको छ सबैजनाले लेखी पनि दिनुहोला। र यो कार्यक्रमलाई जति सक्यो हजुरहरूले सेयर गरिदिनु होला। हजुरहरूले जति सेयर गर्यो त्यति दूरदराजमा भएको आमा बुवा, हजुरबुवा हजुरआमाहरूले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुन्छ। म यसरी नै बेला बेलामा हजुरहरूसँग सामु आएर बालबालिकाको स्वास्थ्य सम्बन्धी परामर्श दिन कोसिस गर्नेछु। र हजुरहरूले जति सक्यो यो कार्यक्रमलाई सेयर गरिदिनु भयो भने म आभारी हुने थिएँ, किनभने हजुरहरूले सेयर गर्यो भने दूरदराजमा भएको आमा बुवा, हजुरबुवा हजुरआमाहरूले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुनेछ। सबैजना अभिभावकज्यूहरूलाई म एकमुष्ट नमस्ते गरेँ। प्रेमजी, प्रकाशजी, राधाजी, वैद्यजी, सबैजनालाई नमस्ते। वैद्यजी लेख्नुमा, डाक्टर साहब मेरो बाबु 9 महिना भयो, बाबुको सुसु गर्ने ठाउँमा पानीको फोका जस्तो आएको छ भनेर वैद्यजीले लेख्नु भएको रहेछ। कस्तो फोका हो त्यो एकपल्ट हेर्नै पर्छ। मलाई फोटो पठाइदिनु होला हजुरले, मेरो त्यो वाट्सएप नम्बरमा फोटो पठाइदिनु होला, सानो भिडियो बनाएर। कहिलेकाहीँ त्यो लिङ्गको छाला टाँसिएको हुन्छ, लिङ्गको छाला टाँसिँदा त्यहाँ फोहोरहरू जम्न सक्छ। त्यो जम्यो भने त्यो जसरी हाम्रो शरीरमा पसिना आउँछ त्यस्तै लिङ्गमा पनि छोराहरूको त्यो लिङ्गको माथिल्लो भागमा पसिना जस्तो सेतो रङको स्मेगमा नामको पदार्थ निक्लिरहेको छ। र त्यो स्मेगमा धेरै बेरसम्म त्यो छाला मुनि जम्मा हुँदा पनि त्यस्तो पानीको फोका जस्तो सानो केराउको दाना जस्तो डल्लो, सेतो रङको डल्लो जमेको हुनसक्छ। त्यस्तो छ भने त्यसलाई बिस्तारै बिस्तारै त्यो छालालाई सफाइ गर्ने गर्नुहोला। मैले अस्ति भर्खर एउटा भिडियो पोस्ट गरेको थिएँ, सायद हजुरहरूले हेर्नुभयो होला। त्यो छोरा बाबुहरूको छाला माथिसम्म टाँसिँदा त्यो फाइमोसिस, नर्मली जन्मदा त त्यो सानो नै हुन्छ, तर बच्चाको उमेर ठुलो हुँदै जाँदा त्यो खुल्दै खुल्दै गएर 5 वर्ष उमेरसम्म त्यो खुलिसकेको हुनुपर्छ। यदि खुलेन भने त्यसलाई अपरेसन गर्नुपर्ने हुन्छ, खोल्नुपर्ने हुनसक्छ, अथवा कहिलेकाहीँ सर्कमसिजन गर्नुपर्ने हुनसक्छ, किनभने त्यो स्मेगमा धेरै समयसम्म त्यहाँ जमिरह्यो भने लङ टर्ममा गएर त्यसले लिङ्गको क्यान्सर हुने डर हुन्छ। र यो मुस्लिम समुदायमा धार्मिक परम्परा अनुसार लिङ्गको छाला काट्ने चलन पनि हुन्छ। त्यो बच्चाहरूको लिङ्गको स्वास्थ्यको लागि पनि एकदम फाइदाजनक हो। र हजुरहरूले लिङ्गलाई बेला बेलामा, मैले अस्ति पनि त्यो भिडियोमा बोलेको छु, यो मनतातो पानी सेलाइसकेपछि त्यसलाई उमालेर सेलाएको पानीले बेला बेला नुहाउँदा पनि धुने गर्नुहोला, किनभने पिसाब गर्ने ठाउँमा धेरै अभिभावकज्यूहरूलाई लाजको कारणले गर्दा त्यतातिर हेर्ने हुँदैन र बच्चाहरूको त्यो साँगुरो प्वालले गर्दा भविष्यमा गएर ठुलो अपरेसन गर्नुपर्ने अवस्था हुनसक्छ, सर्कमसिजन गर्नुपर्ने अवस्था हुनसक्छ। त्यही भएर त्यसलाई बेला बेलामा चलाइदिने गर्नुपर्छ। त्यसलाई तेल लगाएर पनि बेला बेलामा चलाइदिने गर्नुहोला वैद्यजी। धन्यवाद छ हजुरलाई। सबैजना जुनुजी, सविताजी, सबैजना, मायाजी, सबैजनालाई नमस्ते। दिपाजी, सबैजनालाई नमस्ते। बाबुलाई खोकी लागिरहेछ, कसरी के गर्ने भनेर लेख्नु, एकपल्ट डाक्टर साहबलाई देखाउनु होला। श्रीषाजीले डाक्टर साहब मेरो नानी 2 दिन भयो आची गरेको छैन, किन होला, अस्ति एक थोरै खाना दिएको भनेर लेख्नु आएको छ। बच्चाहरूले दिशा 10 दिनसम्म पनि बार्न सक्छ, 6 महिनाभन्दा मुनिका बच्चाहरूले स्तनपान राम्रो गरिरहेछ भने दिशा बार्नेमा डराउनु पर्दैन। राधाजीले 18-19 महिनाको बच्चाले खाना नै खाँदैन भनेर लेख्नु आएको छ। के कारणले खाँदैन त? बच्चालाई जन्म दिन सजिलो हुन्छ होला, खाना खुवाउनु एकदम गाह्रो काम हो आमाको लागि। त्यही भएर उनीहरूलाई विभिन्न तरिकाले कथा हालेर, भागहरू बनाएर, अरू बच्चाहरूसँग राखेर, आफ्नो परिवारका सदस्यहरूसँग बसाएर खुवाउने गर्नुहोला। मन्जुजीलाई नमस्ते। सङ्गीताजी, सबैजना अभिभावकज्यूहरूलाई नमस्ते। सुषमाजीले लेख्नु भएको छ, डाक्टर नमस्ते, मेरो बाबु 50 दिनको भयो, आईको अप्पर भागमा जन्डिस हल्का छ, चिन्ता गर्नु पर्दैन। जन्डिस भनेको पहिले आँखाबाट देखिन्छ र जिउतिर बिस्तारै बढेर जान्छ, त्यसपछि बिस्तारै फेरि घट्दै घट्दै गएर अन्तिममा आँखाबाट नै क्लियर हुन्छ। जसरी सेतो कपडामा बेसार राख्यो भने त्यसलाई धोयो भने त्यसको दाग बस्छ, त्यस्तै गरी यहाँ यो कन्जक्टाइभामा त्यो स्टेन धेरै दिनसम्म रहन सक्छ। धेरै आम अभिभावकज्यूहरूलाई ओहो मेरो बच्चाको त जन्डिस ठिक भएको छैन भनेर एउटा मनमा चिन्ता हुन्छ, रगतमा जाँदा त्यो ठिक भइसकेको हुन्छ, तर आँखा पहेँलो हुन्छ, त्यही भएर चिन्ता नगर्नु होला। धन्यवाद छ। अप्टिक विकासजीलाई नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई म नमस्ते गर्न चाहेँ। जुनुजीले डाक्टर मेरो बेबी 3 महिना भयो, हरियो दिशा गर्छ महिनामा 9-10 चोटि भनेर लेख्नु आएको रहेछ। अनि टाउकामा लेदो जस्तो छ भनेर लेख्नु भएको छ। एकपटक डाक्टर साहबलाई देखाउनु होला। नर्मली टाउकामा लेदो सेबोरिक डर्माटाइटिस क्राडल क्यापको कारणले हुन्छ। तेल धेरै प्रयोग नगर्नु होला र एउटा केटोकोनाजोल नामको स्याम्पूले नुहाइदिनु होला हप्तामा 2 पटक र त्यसको लोसन पनि लगाइदिनु होला। धन्यवाद छ। खुस थापाजीले मेरो 28 मन्थ्सको छोरी छ, कन्स्टिपेसनको प्रब्लम छ, 28 महिनाको बच्चालाई हरियो सागसब्जीहरू प्रशस्त मात्रामा रेसादार खानेकुराहरू खुवाइदिनु होला। धन्यवाद छ। कल्पुजीले डाक्टर मेरो बाबु 6 मन्थ्स भयो, धेरै दिन भयो, एकदम पखाला लागिरहेछ भनेर लेख्नु भएको छ। मैले अघि भर्खर भने त्यसलाई फलो गर्नुलाई अहिले भर्खर मैले बोलेको छु भाइरल पखालाको बारेमा, एकपल्ट हेर्नुलाई यो म योभन्दा अगाडि बोलेको। सर मेरो 19 महिना भयो, आजभोलि निद्रामा धेरै नै बोल्ने गर्छ, 19 महिनाको बच्चा, चिन्ता नगर्नु होला। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। हजुरहरूले मलाई धेरै टाढा टाढाबाट फोन गर्ने गर्नुहुन्छ, प्रश्न गर्ने गर्नुहुन्छ, जिज्ञासा राख्ने गर्नुहुन्छ, फलो गर्नुभएको छ। 85,000 भन्दा धेरै अभिभावकज्यूहरूले मलाई फलो गर्नुभएको छ। त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। हजुरहरूको माया सपोर्ट पाएर म यसरी नै बेला बेलामा हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिनेछु र हजुरहरूले जति सक्यो यो लाइभ अथवा अन्य भिडियोहरूलाई सेयर गरिदिनु होला, ताकि मेरो उद्देश्य भनेकै आमाहरूलाई अवेर बनाउने हो, उहाँहरूलाई आफूले जानेको कुरा सेयर गरिदिने हो। र हजुरहरूले मेरो यो मिसनमा, हजुरहरू सबैजनाको मिसन हो यो, र यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा हजुरहरू सबैजनाले मद्दत गर्नुहोला, ताकि दूरदराज भएको आमा बुवा हजुरबुवा हजुरआमाले पनि यो कार्यक्रमको फाइदा उठाउन सक्नुहोस्। डाक्टर मेरो बाबुलाई अस्ति न लमै फलोअपमा आएको बेला खोकीको औषधि दिनुभएको थियो, त्यो औषधि अहिले फेरि किन काम गरेको छैन? मिनाजी हजुरले भोलि म लमै आउँदैछु, हजुरले लिएर आउनुला भोलि। हजुरहरू सबैजनाको जानकारीको लागि म हप्तामा एक दिन शुक्रबारको दिन 1 बजे पछाडि तुलसी सेटेलाइट हस्पिटल लमै कोलैमा आउँछु। हजुरहरूले आफ्नो बालबालिकाहरूलाई स्वास्थ्य चेक जाँच गर्नको लागि लमै देउखुरी लगायत वरिपरि जिल्लाको रोल्पा, रुकुम, प्युठान, अर्घाखाँची, कपिलवस्तु, बाँके लगायत जिल्ला वरिपरि जिल्लाका बिरामीहरू त्यहाँ आएर भेट्न सक्नुहुनेछ र फलोअपमा आउने पुराना बिरामीहरू हुनुहुन्छ भने हजुरहरूले फलोअपमा आउँदा पुरानो पर्ची पनि लिएर आउनुलाई सबैजनालाई यो जानकारीको लागि। र यदि कुनै गरिब असहाय बिरामी छ भने सधैँ चाहिँ निःशुल्क चेक गराउन सक्नुहुन्छ, मलाई आएर हजुरले भेट्नुहोला। दिपाजीले मेरो नानी 3 महिनाको भइन्, एकपटक दुध खाएपछि 3-4 पटक दुध खान खोज्दिनन् अनि पिसाब फेरिरहन्छन् भन्ने लेख्नु भएको छ। ठिकै छ त हजुर, पिसाब गरिरहेछ भने चिन्ता गर्नु पर्दैन, तर दुध खान मान्दैन भने एकपटक किन हो देखाउनु होला। अप्टिकजीले डाक्टर साहब मेरो बाबु 4 महिना 8 दिन भयो, 7-8 दिन भयो पोटी गरेको छैन, त्यो नर्मल नै हो। डाक्टर नमस्ते लेख्नु भएको छ। अर्जुनजीलाई पनि नमस्ते। डाक्टर मेरो बाबुले आची पिच पिच आची गर्छ, त्यो पनि नर्मल हो, चिन्ता नगर्नु होला। मेरो बाबुलाई 11 महिना भयो, खाँदा नि उल्टी गर्छ, एकपल्ट चेक गराउनु होला किन उल्टी गर्छ। 5 महिना कम्प्लिट बेबीलाई खोकी लागेको छ अनि एप्पलको प्युरी खुवाउन हुन्छ कि हुँदैन? हुन्छ हुन्छ हजुर, खुवाउनुलाई। डाक्टर साहब नमस्कार, मेरो बेबी 3 इयर्सको भयो, उसलाई ज्वरो आएको छ, 1 विक भयो, ज्वरो नै बस्दैन, के गर्ने होला? मेडिसिन खाइरहेको छ तर ठिक भएको छैन भनेर लेख्नु आएको रहेछ। रेशमाजी, यदि अब 3 दिन एक हप्ता जति भइसक्यो ज्वरो आइरहेको छ भने एकपल्ट डाक्टर साहबलाई भेटेर हजुरले केही सिबिसी, सिआरपी, इएसआर, टाइफिडट, छातीको एक्सरे, पिसाब जस्ता जाँचहरू एकपल्ट गराउनु होला। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई, धन्यवाद छ। डाक्टर साहब बाबु 3 महिनाको भयो, नाक टालिएर हैरान छ, स्लाइन न्याजल ड्रप एक एक थोपा राखिदिनु होला। डाक्टर साहब मेरो बाबु 6 इयर्सको राति सधैँ पिसाब गर्छ भन्ने लेख्नु आएको रहेछ। नक्चरल इन्युरेसिस, राति विश्राम पिसाब गर्ने समस्या रहेछ। एकपल्ट हजुरले विश्राम जानुभन्दा अगाडि बच्चाहरूलाई सकभर पानी, कफी, चिया जस्ता चिजहरू नदिनु होला र राति 12 बजे बच्चाले पिसाब गर्छ भने 11:45 बजीतिर हजुर अलार्म फिट गरेर एकपल्ट बच्चाहरूलाई उठाएर पिसाब गराउने गर्नु होला, नम्बर 1। नम्बर 2, पिसाबमा केही इन्फेक्सन छ कि एउटा जाँच गराउनुलाई र कहिलेकाहीँ ढाडमा केही समस्या छ कि एउटा एक्सरे पनि गराउनु पर्ने हुनसक्छ। प्रायः जसो बानीको कारणले हो। धन्यवाद छ। हजुरको वाट्सएप सेयर गर्नु अर्जुनजी, त्यो मेरो प्रोफाइलमा गएर हेर्नु होला, त्यहाँ छ, यो प्रोफाइलमा गएर चेक गर्नु होला है। ज्ञान नमस्कार डाक्टर साहब, म भोजपुरबाट। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, त्यसको लागि म सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद दिँदै म बेला बेलामा यसरी नै हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिने छु। सबैजनालाई नमस्ते नमस्ते। विश्व खोप दमको दाम नबसे के? ए दाम बसेको छैन, साइरा अधिकारीजी लेख्नु आएको छ। एकपटक फेरि तिनलाई चेक गराउनु होला, डाक्टर साहबसँग लगेर एकपल्ट देखाउनु होला। I have a baby of girl of 50 days. She has got problem in her stomach. Can't sleep properly and so much cranky and at night unable to pass gas, but 10-12 times 40 that smells to a day showed infection a week before and I had antibiotic under Dr. Prism, but problem is still same. 1 to 2 pus cell and mucus भन्नुभएको रहेछ आशाजीले। त्यो त नर्मल नै हो, चिन्ता नगर्नु होला। नर्मली बच्चाहरूले त्यो ग्यास निकाल्छ, त्यो एकदम नर्मल हो। अनावश्यक एन्टिबायोटिकहरूको प्रयोग नगर्नु होला, किनभने स्तनपान गर्ने बच्चालाई 6 महिनासम्म यति ग्यारेन्टी छ कि बच्चालाई साँच्चीकै हजुरले स्तनपान गराइरहनु भएको छ, आमाको दुध मात्रै खुवाउनु भएको छ भने उनीहरूलाई त्यसरी पेटको सङ्क्रमण हुने सम्भावना एकदम कम हुन्छ। उनीहरूलाई ग्यास निकाल्नु भनेको एकदम त्यो नर्मल कुरा हो, त्यही भएर चिन्ता नगर्नु होला। यसुजीलाई नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई म नमस्ते गर्न चाहन्छु। र मैले एक एक गरेर सबैजनाको उत्तर दिन त खोजिरहेको छु, तर धेरै म्यासेजहरू छ, मैले मेरो आँखा अगाडि आएको म्यासेजको उत्तर दिइरहेको छु। हजुर हेरेको, बट बाबुको सुसु गर्ने ठाउँ सधैँ सफा गरिदिन्छु, बट सुसु गर्ने टुप्पोमा छ भनेर लेख्नु ठिक छ, ठिक छ, टुप्पोमा छ भने राम्रो। सुसु गर्ने टुप्पोमा भन्नुभयो, त्यस्तो भए त्यो कुनै युरेथ्रल सानो सिस्ट पनि हुनसक्छ, एकपल्ट हेर्नुपर्ने हुन्छ हजुर। त्यो पानीको फोका हजुरले भनेको एकदम ठिक हो, तर त्यो हेर्नै पर्छ के कारणले हो। मेरो नानीले दिनमा 5-6 पटक पनि जस्तो दिशा गर्छिन्, पखाला लागेको हो कि भन्ने लेख्नु आएको रहेछ। अहिले गर्मीको पखाला हुनसक्छ, चिन्ता नगर्नु होला। हेलो डाक्टर साहब, सबैजना अभिभावकज्यूहरूलाई नमस्ते गर्न चाहे। हजुरहरूले कहाँ कहाँदेखि फलो गर्नुभएको छ, एकपल्ट सबैजना अभिभावकज्यूले लेखिदिनु होला, किनभने यहाँ सयौँ अभिभावकज्यूहरू लाइभमा जोडिनु भएको छ र मैले एक एक गरेर उत्तर दिन त कोसिस गरिरहेको छु, तर धेरै जिज्ञासाहरू छ। म समय मिल्यो भने पछि खाली भएको बेला हजुरहरूलाई अफलाइन हुँदा पनि मैले रिप्लाई दिनेछु र हजुरहरूले यो कार्यक्रमलाई जति सक्यो सेयर गरिदिनु होला, ताकि दूरदराज भएको अभिभावकज्यूहरूले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुन्छ। एकपल्ट सबैजनाले टेक्स्ट गर्नु त, हजुरहरू कहाँ कहाँबाट मलाई फलो गरिरहनु भएको छ, एकपल्ट सबैजनाले लेख्नुहोस् त। सबैजनालाई अनुरोध छ र एकपल्ट सबैजनाले सेयर पनि गरिदिनु होला। डाक्टर नमस्ते, मेरो बाबुले कच्चुमा दिशा चुहाउँछ भनेर लेख्नु भएको रहेछ। त्यो इन्कोप्रेसिस हो। अस्ति पनि मैले एउटा भिडियो बनाएर राखेको थिएँ इन्कोप्रेसिसको बारेमा, एकपटक गएर हेर्नु होला। म पोखराबाट दिपिकाजी लेख्नु भएको रहेछ, धन्यवाद छ। सर, मेरो 4 महिनाको बाबुको पिसाब पहेँलो छ, अलिकति जीवनजल पानी, सादा पानी पनि दिनु होला, गर्मी दिन्छ, कहिलेकाहीँ डिहाइड्रेसन हुनसक्छ। मुनुजीले कैलालीबाट लेख्नु भएको छ, ठिक छ। आचार्यजीले क्ल्याबम एलेक्स ड्रप प्रयोग भइरहेछ, डाक्टर उपचार पश्चात पनि तर खोकी लगाइरहेछ भनेर लेख्नु, एकपल्ट चेक गराउनै पर्छ हजुर। एन्जलजीले बुटोलदेखि, जमुनाजीले कैलालीदेखि, डाक्टर साहब म वीरगन्जबाट, जुनुजीले बाराबाट लेख्नु भएको छ, नितुजीले नेपालगञ्जदेखि, नितुजी, रामजी, जुरुजी, जुनुजी सबैजनाले यो कार्यक्रमलाई सेयर गरिदिनु होला है। दोलाघाटबाट, काठमाडौँबाट सबैजनालाई धन्यवाद छ। सर, मेरो बाबु 7 महिनामा जन्मेको हो, जन्मदा 1700 केजी 1700 ग्राम थियो, अहिले 13 महिना सुरु भएको छ, तर मेरो बाबु को तौल 7 केजी छ, दाँत आउन लागेको छ र अलि झगडा मात्र गर्छ भनेर लेख्नु भएको छ। नर्मल हो, बच्चा जन्मिँदा 1700 ग्राम, अहिले 13 महिनामा 7 केजी भनेको एकदम राम्रो तौल हो। मैले बेला बेलामा हजुरहरूलाई भन्ने गर्छु, बच्चाको जति जन्मिँदा तौल हुन्छ त्यसको 2 गुणा 3 देखि 5 महिनामा र 3 गुणा बच्चाहरू 1 वर्ष हुँदा हुन्छ। त्यही भएर हजुरको बच्चाको तौल एकदम पर्फेक्ट छ, चिन्ता नगर्नु होला। काठमाडौँबाट, दोलालघाटबाट, तराईबाट, जितपुरबाट, बर्दिवासबाट, कपिल वस्तुबाट सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। प्रतिज्ञाजीले डाक्टर नमस्ते, 7 महिनाको बेबीको वेट 7 केजी छ, 2 महिना भयो वेट नै बढ्दैन, किन होला, वेट 2.86 हो भनेर लेख्नु भएको रहेछ। नर्मल यो आमाहरूलाई बच्चाको तौल बढेन तौल बढेन भनेर एकदम बढी चिन्ता हुन्छ। उनीहरूको जन्मिँदा कति तौल थियो त्यसमा पनि भर पर्ने गर्छ। कहिलेकाहीँ अन्य बालबच्चाहरू आफ्नो इष्टमित्रको अथवा आफ्नो घरमा पनि अरू बच्चाहरू छ भने उसको तौल अनुसार तौल बढेको छैन भने एकपल्ट डाक्टरलाई भेट्नुहोला। धन्यवाद छ। सबैजना अभिभावक ज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। र धेरै प्रश्नहरू छ। मैले आज एउटा अघि भर्खर एउटा भिडियो पोस्ट गरिदिएको थिएँ, सायद हजुरहरूले हेर्नुभयो होला। यो आउने वैशाखको 31 गते हजुरहरूलाई जानकारीको लागि 5 वर्षभन्दा मुनिका बच्चा जसको जन्मेदेखि 15 महिनाभित्रको खोप यदि छुटेको छ भने नेपाल सरकारले त्यो अधिराज्यभरि नै निशुल्क रूपमा त्यो खोप लगाउँदैछ। हजुरहरूले आफ्नो नजिकको स्वास्थ्य संस्था अथवा आफ्नो नियमित खोप केन्द्रमा गएर छुटेको खोपहरू 5 वर्षभन्दा मुनिका बच्चाहरूलाई लगाइदिनु होला। आफ्नो छरछिमेकीलाई पनि एकपटक भनिदिनु होला र यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु हो भने सबैजना अभिभावकज्यूको आँखा आँखासम्म कान कानसम्म यो पुग्नेछ। र सबैजनालाई मेरो यो अनुरोध छ, आउने वैशाख 31 गते हजुरहरूले यदि छुटेको खोपहरू केही छ भने आफ्नो बालबालिकाहरूलाई नजिकको खोप केन्द्र अथवा नजिकको स्वास्थ्य संस्थामा गएर लगाउनु होला। हजुरलाई कसरी भेट्न सकिन्छ भनेर लेख्नु भएको छ गीताजीले। म दाङ तुलसीपुरमा तुलसी बाल अस्पतालमा छु। हजुरहरूले अनलाइन अपोइन्टमेन्ट पनि लिन सक्नुहुनेछ। म हजुरलाई एउटा नम्बर पठाइदिन्छु, त्यसमा हजुरले वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। 97 टिप्नु होला सबैजनाले, 97494977 4977 8139 8139 9749778139। यो अपोइन्टमेन्ट डेस्कको नम्बर हो। हजुरहरूले यसमा फोन गरेर सोध्न सक्नुहुन्छ। साउदी अरबबाट लेख्नु भएको रहेछ, धन्यवाद छ। दाङ गोग्लीबाट सबैजना अभिभावकज्यूहरूलाई यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा म स्वागत गर्न चाहन्छु। डाक्टर म बौद्धबाट छ, नमस्ते लेख्नु भएको रहेछ।
शेर्पाजीले हाम्रो नानी 6 महिनाको भयो, नानीले एकदम धेरै पसिना आउँछ। यो पसिनाको बारेमा पनि धेरैजना अभिभावकज्यूहरूलाई चिन्ता भएको हुन्छ। नर्मली बढ्ने बच्चाहरूले पसिना निकाल्छ, कहिलेकाहीँ मुटुको कारणले पनि बच्चाहरूलाई पसिना धेरै आउन सक्छ। त्यही भएर मुटुमा समस्या छ भने बच्चाहरूलाई बेला बेलामा निमोनिया आउने, स्याहाँ स्याहाँ बढ्ने, मुटुको धड्कन तेज हुने, सासको गति तेज हुने जस्ता समस्या हुन सक्छ। त्यही भएर पसिना आउँदै पनि डराउनु पर्दैन, तर एकपटक यदि मनमा धेरै चिन्ता छ भने डाक्टर साहबलाई देखाउनु होला, किनभने वनको बाघभन्दा मनको बाघले मान्छेलाई धेरै पिरो ल्याउँछ। त्यही भएर म सबैजना अभिभावकज्यूहरूलाई यदि त्यस्तो धेरै पसिना आउँछ, मुटु बेला बेलामा ढुकढुक धेरै हुन्छ अथवा सासको गति एकदम बढी छ भने त्यस्तो अवस्थामा आफ्नो डक्टरलाई देखाउँदा राम्रो हुन्छ। मेरो बाबु 8 इयर्सको, जन्मिँदै नै घाँटी गर्दनमा सानो गाँठा छ सर भन्ने लेख्नु भएको रहेछ। सानसानो गाँठा लिम्फ नोड होला, त्यो चिन्ता नगर्नु होला। धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरहरूले जति सक्यो यो कार्यक्रमलाई सेयर गरिदिनु होला। हजुरलाई यो कार्यक्रम कस्तो लाग्छ त एकपल्ट सबैजनाले लेखी पनि दिनु होला, यो मेरो अनुरोध छ। म आफ्नो बिजी सेड्युल बापत पनि हजुरहरूसँग बेला बेलामा यसरी आएर, मेरो अहिले वास्तवमा टी ब्रेक छ, चिया खाने समय हो यो समयमा हजुरहरूसँग जोडिएको छु र हजुरहरूले यो कार्यक्रमलाई जति सक्यो सेयर गरिदिनु होला। जति हजुरहरूले सेयर गर्यो त्यति दूरदराज भएको अभिभावकज्यूले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुनेछ। मैले यो स्वास्थ्य सम्बन्धी धेरै आमाहरूलाई मैले भिडियोहरू धेरै आमाहरूले हेर्ने गर्नुहुन्छ, संसारभरिबाटै हेर्ने गर्नुहुन्छ। हजुर सबैजनाले मलाई फलो गर्नुभएको छ, 204 जना अहिले जोडिनु भएको रहेछ। र हजुरहरूले जहिले पनि मैले राखेको त्यो भिडियोहरू स्वास्थ्यमूलक, स्वास्थ्य जानकारीमूलक हुन्छ, सेयर गरिदिने गर्नुहोला। जति सक्यो हजुरहरूले सेयर गर्यो त्यति दूरदराज भएको अभिभावकज्यूले त्यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुन्छ, यो मेरो अनुरोध छ। र मैले युट्युबमा पनि धेरै भिडियोहरू अपलोड गरिदिएको छु, युट्युबमा पनि हजुरहरूले गएर हेर्न सक्नुहुनेछ। त्यस्तै गरेर किसोर खत्रीबाट पनि हजुरहरूले हेर्न सक्नुहुनेछ। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। राजुजीले साह्रै दामी लेख्नु भएको रहेछ, धन्यवाद छ। डाक्टर नमस्ते, 13 महिनाको बेबीको हनी खुवाउन मिल्छ कि मिल्दैन भनेर लेख्नु भएको रहेछ। 1 वर्ष पुगेपछि हजुरले हनी खुवाउन सक्नुहुनेछ। नेपालीजीले एकदम राम्रो लाग्छ डाक्टर साहब, धन्यवाद छ हजुरलाई, धेरै धेरै धन्यवाद छ। ईश्वरजीले धेरै खुसी लाग्छ डाक्टर साहब भनेर लेख्नु भएको रहेछ, धन्यवाद छ। जस्मिन 5 महिनाको बाबुको खुट्टा यत्तिकै बाङ्गो जस्तो छ, नर्मल नै हो, पछि बच्चा बस्न आएपछि त्यो ठिक हुन्छ। धेरै नै बाङ्गो छ भने त एकपल्ट डाक्टर साहबलाई देखाउला। एकदम ज्ञानवर्धक लाग्छ सर, खुसी लाग्छ हजुरको यो अभियान। नितुजीलाई पनि धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। हजुरहरूले जति सक्यो यो कार्यक्रमलाई सेयर गरिदिनु भयो भने दूरदराज भएको अभिभावकज्यूले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुनेछ। सर मेरो 2 महिनाको बेबीलाई दिनमा 3-4 चोटि सर्काइन्छ भनेर लेख्नु भएको छ। नर्मली बच्चाहरूले सर्काउन सक्छ, त्यसरी सर्काउँदा बच्चाहरूलाई एकछिनको लागि स्तनपान रोक्नु होला र यसरी ढाडमा राखेर तलदेखि माथि डकार्ने गर्नु होला। डाक्टर मेरो बाबु 11 महिनाको भयो, बाबुकोले रुगा लागिरहेछ, त्यसको लागि के गर्ने भनेर लेख्नु भएको रहेछ। 11 महिनाको बच्चा सकभर अनावश्यक औषधिहरू नदिनु होला, अलिकति सुरक्षित तरिकाले छातीमा राखेर पानीको बाफ दिनु होला, आफूले पनि बाफ लिनु होला र बच्चालाई पनि दिने गर्नु होला। धन्यवाद छ। 8 महिना कम्प्लिट बेबीले ग्रेप वाटर दिन मिल्छ। यो ग्रेप वाटरको बारेमा पनि धेरै अभिभावकज्यूहरूले मलाई प्रश्न गर्ने गर्नुहुन्छ। मैले यसको बारेमा टिकटकमा, फेसबुकमा, युट्युबमा पनि धेरै भिडियोहरू बनाएर राख्दैछु, हजुरहरू गएर हेर्नु होला। यसरी ग्रेप वाटर बच्चालाई दिने होइन, दाँत आउँदा बालबालिकाहरूलाई ग्रेप वाटर दिनुपर्छ भनेर धेरै आमाहरूले भन्नुहुन्छ, मैले नो भनेर भन्छु। किनभने यो ग्रेप वाटर अहिले बनेको होइन, यो 200-300 वर्ष अगाडि इङ्ल्यान्डमा यसको आविष्कार भएको थियो र त्यति बेला त्यो ग्रेप वाटरमा अलिअलि अल्कोहलको मात्रा पनि हुन्थ्यो। अहिलेको ग्रेप वाटरमा अल्कोहल त हुँदैन, तर त्यसमा बाइकार्बोनेट र सुगर जस्ता चिजहरू हुन्छ, जसले बालबालिकाको स्वास्थ्यमा नराम्रो असर पुर्याउन सक्छ, दाँतको स्वास्थ्यमा नराम्रो असर पुर्याउँछ। त्यही भएर कोही पनि बालबालिकाहरूलाई ग्रेप वाटर जस्ता चिजहरू नदिनु होला। धन्यवाद छ। डाक्टर रुगा लागेको बेला बनाना दिन मिल्छ भनेर लेख्नु भएको रहेछ। झन् एकदम मिल्छ। बनानामा त भिटामिन सी हुन्छ, फाइबर हुन्छ, मिनरल्सहरू हुन्छ, पोटासियम मात्रा प्रशस्त मात्रामा हुन्छ, जसले बालबालिकाहरूलाई भिटामिन सीको कारणले गर्दा रुगाखोकी लागेको बेला त झन् फाइदा गर्छ। केरा खाएर चिसो लाग्ने होइन नि त, कहिले कोही कोही बच्चालाई अब केलाको एलर्जी छ भने त्यस्तो अवस्थामा दिनु होला, नत्र दिनु पर्दैन, नदिनु होला। केराको एलर्जी छ नदिनु होला, नत्र ढुक्क भएर हजुरहरूले 6 महिना पुगेको बालबालिकाहरूलाई केरा दिन सक्नुहुन्छ, किनभने केरा मन नपराउने बालबालिकाहरू कमै हुन्छ होला। यो कुरा हजुरहरूले हमेसा ध्यान राख्नुहोला। सम्झना पाठकजीलाई सबैजनालाई म नमस्ते गर्न चाहन्छु। डाक्टर 6 महिनाको बेबीलाई कहिले सेरेलेक्स खुवाउने मिल्छ भनेर 6 महिना पुगिसकेपछि खुवाउनु होला। डाक्टर साहब मेरो छोरी 3 महिनाको भइन्, टाउको बाङ्गो बनाएर हेर्छिन् भनेर लेख्नु भएको थियो, फेरि नर्मल हो, पछि मिल्छ, चिन्ता नगर्नुला, धन्यवाद छ। 4 महिनाको बेबीले खेल्दा खेल्दै च्याठेरो रुन्छ भनेर लेख्नु भएको थियो, त्यो पनि नर्मल हो, चिन्ता नगर्नु होला। डाक्टर मेरो नानी 3 महिना कम्प्लिट भइन्, उनको नाक सधैँ नै बन्द हुन्छ, किन होला भनेर लेख्नु भएको रहेछ। सलाइन नेजल ड्रप राखिदिएको छु, किन होला डाक्टर साहब नाक बन्द हुन्छ? नर्मल्ली सानो बच्चाहरूको नाकको पल पनि सानो हुन्छ र साँघुरो ठाउँबाट हावा जाँदा घ्यार घ्यार अवस्था आउने नै भयो। त्यसमा पनि रातिको टाइममा त्यो नली अलिकति साँघुरो भए हुन्छ, त्यसले गर्दा रातिमा अलिकति घ्यार घ्यार हुन्छ। हजुरको बच्चालाई पनि त्यस्तै हुन्छ होला, त्यही भएर चिन्ता नगर्नु होला। सलाइन नेजल ड्रप हजुरले राखिरहनु भएको छ र त्यो कटन रोलले बेला बेलामा नाकहरू पनि सफा गरिदिनु, नाकमा भएको सिगानहरू फोहोरहरू निकालिदिने गर्नु होला। धन्यवाद छ। सबैजना अभिभावकहरूलाई यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा म स्वागत गर्न चाहन्छु र हजुरहरूले दूरदराजबाट देश विदेशबाट मलाई फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि म सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। डाक्टर 4 महिनाको बेबीले दिनमा 3-4 चोटि दिशा गर्छ भनेर भन्नुभएको रहेछ। नर्मल्ली बच्चाहरूले दिनमा जतिपल्ट स्तनपान गर्यो पुचुर पुचुर त्यतिपल्ट दिशा गर्छ, चिन्ता गर्नु पर्दैन। डाक्टर 1 वर्ष हनी दिन मिल्छ भनेर लेख्नु भएको छ, 1 वर्ष पुगेपछि हनी दिनु होला हजुरहरूले। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। 4 महिनाको बेबीलाई कफ एन्ड कोल्ड हुँदा कति टाइमको फरकमा बाफ लगाउने, दिनमा 3 पटक लगाइदिनु होला। धन्यवाद छ। र यति भन्दै म फेरि पनि समय मिल्यो भने हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिनेछु। मलाई मेरो बिरामीहरूले कुरिरहनु भएको छ, हजुरहरूले जति सक्यो यो कार्यक्रमलाई सेयर गरिदिनु होला। अब मैले यो बर्नको बारेमा युट्युबमा र यो फेसबुकमा पनि भिडियो अपलोड गर्नेछु, हजुरहरूले हेर्नुहोला। घरेलु दुर्घटनामध्ये एउटा हाम्रो दाङमा त्यस्तै नेपालमै सबैभन्दा कमन भनेको पानीले पोल्ने अथवा दाल तरकारीले पोल्ने अथवा तातो तेलले पोल्ने जस्ता दुर्घटनाहरू एकदम कमन छ हाम्रो गाउँघरतिर। आज मैले एउटा बच्चाको एक हप्ता भयो त्यो बच्चा हाम्रो अस्पतालमा बसेर उहाँहरूले उपचार गराउनु भएको, बच्चा पुरै ढाडमा पोलेको, पुट्ठामा पोलेको, पिसाब गर्ने ठाउँमा पोलेको हुँदा बच्चालाई धेरै छटपटी त भयो, तर आज धेरै दिनको उपचारपछि बच्चालाई एकदम सुधार भएको छ। र हजुरहरू सबैजनाको आशीर्वादले गर्दा त्यो बाल बच्चाको स्वास्थ्यमा सुधार आएको छ र त्यसलाई नै मध्यनजर गरेर बर्न केसको बारेमा मैले एउटा भिडियो बनाउँदैछु, हजुरहरूले त्यो भिडियो हेर्नुला। र यति भन्दै म फेरि पनि समय मिल्यो भने हजुरहरूसँग यसरी नै प्रत्यक्ष लाइभमा जोडिनेछु। हजुरहरू सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद दिँदै मैले कतिजना अभिभावकज्यूको प्रश्नको उत्तर दिन सकेँ होला, जतिजनाको दिन सकेको छैन मैले अफलाइन भएको बेला पनि हजुरहरूको उत्तर दिन कोसिस गर्ने बाचा गर्दै फेरि पनि समयको लागि हजुर सबैजनालाई धन्यवाद। नमस्ते, शुभ दिन। नितुजीले धेरै धेरै धन्यवाद लेख्नु भएको रहेछ, हजुरलाई पनि धन्यवाद छ।